84 भोग के तूने यह मानव तन पाया।
लख 84 भोग के तूने यह मानव तन पाया।
रहा भटकता माया में तूने कभी न हरि गुण गाया।
भजले नारायण नारायण नारायण, भजले नारायण नारायण नारायण।
वेद पुराण भागवत गीता आत्म ज्ञान सिखाए।
वेद पुराण भागवत गीता आत्म ज्ञान सिखाए।
रामायण जो पढ़े हमें।
जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप सद्गुणैश्वर्य सम्पन्न आप्त काम परब्रह्म परमात्मा सर्वेश्वर श्रीमन्नारायण चरणाश्रित श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्य भय वेदांत प्रवर्तकाचार्य सत्संप्रदायाचार्य आवाल ब्रह्मचारी गोदुग्धहारी अष्टाङ्ग योग निपुण नेपाल देशीय आद्य जगद्गुरु पादीय श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्य भय वेदांत प्रवर्तकाचार्य जगद्गुरु योगीराज कमलानयनाचार्य आश्रमका अध्यक्ष अनन्त श्री विभूषित स्वामी श्री गोविन्दाचार्यजी महाराजका मुखारविन्दबाट आजको दिव्य विजया एकादशी व्रतको कथा हामी श्रवण गर्न गइरहेका छौँ भन्दै यो दास अत्यन्तै हर्ष उल्लासका साथ श्री स्वामीजी महाराजका श्री चरणौँमा साष्टाङ्ग गर्दै आजको दिव्य वाणी हामी श्रवण गर्न गइरहेका छौँ। जय श्रीमन्नारायण।
श्रीमते रामानुजाय नमः। श्री वारिभीकर महागुरवे नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो। अखिल भुवन जन्मस्थे भभङ्गादिलीले विनत विविध भूतव्रात रक्षैकदीक्षे श्रुतिशिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मा परशुंसेमसि भक्तिरूपा। अखिल दुरितपुञ्जं ध्वंसनं ते अभागा भवनिधि जलपोतं पावनं पावन परमपुरुषधाम प्रापकं स्वाश्रितानां यतिपतिपदपद्मं श्रेयसे संश्रयामि। श्रीकौशिकान्वयपयोनिधिपूर्णचन्द्रं श्री स्वाम्यनन्त गुरुवर्यपदाब्जभृङ्गम् अष्टाङ्गयोगनिपुणं चरमात्मनिष्ठं भक्त्या भजामलाक्षसु। सद्गुरुभ्यो नमः। भगवान अकारण करुणा वरुणालय भक्तवत्सल अखिल ब्रह्माण्ड नायक परब्रह्म परमात्मा श्रीमन नारायण प्रभु तथा परांश परकालय तीव्र जगद्गुरु भाष्यकार रामानुजाचार्य तत्चरण चञ्चरीका श्री जगद्गुरु योगीराज स्वामी महाराजको असीम अनुकम्पाद्वारा आज हामीहरू 2082 साल फाल्गुन कृष्ण पक्ष आज फागुन 1 गते विक्रमादित्य संवत्सर अनुसारले फागुनको 1 गते आज शुक्रबार मूल नक्षत्र धनु राशिका चन्द्रमा, त्यस्तै प्रकारले अङ्ग्रेजी महिनाको 2026 2 महिनाको 13 तारिक हाम्रो भारतीय समय अनुसारले नेपालमा आजको सूर्य उदय 5:45, भारतमा 5:35 सूर्य उदयको मुहूर्त रहेको छ। हामीहरू सधैँ झैँ हिजो अस्तिकादेखि होइन, विगत 10 वर्षदेखि यो सत्सङ्गमा समुपस्थित हुँदै आउनुभएका एकादशी पारायणको माध्यमद्वारा फेरि आज पनि भगवत कृपा कटाक्षद्वारा हजुर हामीलाई भगवत चर्चाको विषयमा थोरै समय प्रदान गरिबक्सेको छ। भगवत महान कृपा हो, हाम्रो आचार्यको महान कृपा हो। मानिसहरूलाई अनर्थ बोल्नका निमित्त, अनर्थ कर्म गर्नका निमित्त, अनर्थका निमित्त धेरै धेरै समय व्यतीत गरेको थाहा पाउँदैनन्, तर सत्सङ्गको निमित्त थोरै समयलाई पनि प्रदान गर्न बेला कठोर हुन्छ। यो मन छटपटाउँछ, आत्मालाई त्यतापट्टि संलग्न हुन दिँदैन मन, किनभने इन्द्रियहरू विषय वासनामा लागेको हुनाले इन्द्रियहरूले लोलुपता गराएर फेरि संसार फसाउन चञ्चल, कानले सुन्न चाहँदैन भगवत चर्चा, दर्शन गर्न चाहँदैन, जिब्राले भगवत नाम स्मरण गर्न चाहँदैन, आदि इत्यादि यिनै इन्द्रियहरूको विषयद्वारा नै संसारमा डुबिरहेका हुन्छन्। आज पनि प्रसङ्गमा प्रवेश गरौँ। फागुन कृष्ण पक्षकी एकादशी विषयमा यो संवाद त भगवान सर्वेश्वर श्री कृष्णले सरल र छोटो समयका निमित्त मुमुक्षुहरूका निमित्त, बुभुक्षुका निमित्त पनि मुमुक्षुका निमित्त दिनुभएको सानो सन्देश हो। मार्ग प्रवेशको निमित्त प्रारम्भ हो। एकादशी महारानीको व्रत भनेको प्रारम्भिक वैदिक सनातन धर्मका उच्च उच्च कोटिका व्रतहरूमध्येको प्रारम्भिक व्रत, जहाँबाट मुमुक्षुहरूले सुरु गर्दछन्। देवताहरूका व्रतलाई स्थगित गरे तापनि भगवत व्रत जसले स्थगित गर्नु हुँदैन जीवनमा, जीवन पाएपछि प्राणी मात्रको कर्तव्यबोध गराउँदै एकादशीको माध्यमद्वारा विभिन्न इतिहासहरू ल्याएर भगवानले स्मरण गराउनु भएको छ युधिष्ठिर महाराज। फेरि युधिष्ठिर महाराजले आज भगवान सर्वेश्वर श्रीकृष्णका अगाडि गएर सामने भएर साष्टाङ्ग प्रणिपात गरेर अत्यन्त नम्रित तल बीच आसनमा बसेर हात जोडेर प्रार्थना गर्नुहुन्छ। आजकल हामीहरू प्रश्न गर्दाखेरि हामीहरू कस्ता बनिसक्यौँ भने गुरु जहाँ जसलाई प्रश्न राखेका छौँ गुरु तल बस्नुभएको छ आसनमा, माथि कुर्सीमा गयो उपर खुट्टी लगाएर प्रश्न राख्छ। धारो चाहिँ होचो, गाग्रो चाहिँ अग्लो भयो भने पानी भरिँदैन। धारो अग्लो गाग्रो होचो हुनुपर्छ। त्यसो भए जसले उपदेश दिन्छ उपदेशकर्ता उच्च आसनमा रहनुपर्छ, श्रोता गाग्रो जस्तो हो त्यसले तल बस्छ, अनि मात्रै भरिन्छ ज्ञान, नभए भरिँदैन। अब प्रवेश गरौँ विषय। सोध्नुभयो फागुन महिनाका कृष्ण पक्षमा आउने भएकी एकादशीको नाम के हो? हे वासुदेव, भगवानलाई आज वासुदेव नामले सम्बोधन गर्नु। वसति वासयति इति वासुदेव। वासुदेवको धेरै समास हुँदा हुँदै पनि थोरैमा सबैका हृदयमा बस्ने र सबैले आफूमा बसाउन सक्ने क्षमताले युक्त भएका व्यक्तिको नाम हो वासुदेव। हे वासुदेव भन्नु हामीलाई राख्ने आधारभूत पनि हजुर नै हुनुहुन्छ। अनि त्यसबाट बचाउने पनि हजुर नै हुनुहुन्छ। एउटाले स्थान दियो, अर्काले खुवाउने प्याउने होइन, खुवाउने प्याउने सबै व्यवहार गराउने पनि हजुर नै हो। तर माध्यम विभिन्नलाई दिनुभयो।
गर्ने आफैले यस त अरूलाई दिने, हजुरको यो स्वभाव छ। ममाग्रत, हजुरले मलाई यो विषय श्रवण गराइदिएको छ, त्यसो भएको कुराले म सुन्न चाहन्छु। हजुरको कृपाले, मैले गरेका पुण्यले कुनै प्रकारले बाध्यता होइन, हजुरको स्वयं कृपा भयो। प्रसन्न भएपछि कोही पात्रलाई स्वतः उपदेश दिने इच्छा हुन्छ, यस्तो गर्दैछ यसो चाहिँ गर्नुपर्छ, अनि सरल उपाय हो यो गर्नुपर्छ है भनेर कसलाई भनिन्छ? जो आफ्नो प्रिय पात्र हुन्छ, जो आफूपट्टि पोखिएको हुन्छ, जसले आफूले गरेका पुण्य अपराध पापहरू लुकाउन सक्दैन, सबै आँसुका भरमा पोख्न चाहन्छ र आफूलाई रित्तो बनाउन चाहन्छ। त्यस्ता व्यक्तिको भार जसलाई पोख्यो त्यसले बोकेर वहन गर्नुपर्छ, नभए खोलामा बगाए जस्तै। कसैले अपराध गर्यो, त्यो अपराधको मलाई क्षमा हुन्छ कि हुँदैन भनेर यथार्थ म यस्तो हो, पापी हो, अपराध गरेँ हो, गर्नु आउने काम गरेँ, मलाई के गर्दा हुन्छ गर्दिनँ भनेर पोख्यो भने, त्यसको चर्चा परिचर्चा यस्तो रहेछ भनेर गऱ्यो भने त्यो अपराध उसलाई लाग्छ, उसको त सकियो, ल्याएर जिम्मा लगा सक्यो। तर त्यसको निष्कृति कसरी गर्ने हो त्यो उसले सोचेको। यसलाई भन्छन् प्रसादम। यो हजुरले स्वयं आफै करुणा गरेर म कस्तो पात्र छु, के श्रवण गर्नुपर्छ त्यो गराउनुपर्छ। भगवान श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे राजेन्द्र, फाल्गुने भवेत्या कृष्णे, कृष्ण पक्षमा आउनुभएकी एकादशीको जो महत्त्व छ त्यो म वर्णन गर्दछु। यिनी एकादशीको नाम हो विजया। आजकी एकादशीको नाम भन्नुहुन्छ विजया नाम गरेको एकादशी। कर्ताका निमित्त जय प्रदान गर्ने, जो कर्ता बन्छ, जसले एकादशीको उपासना गर्छ, एकादशीमा बताएका देवताको आराधना गर्छ, त्यसको निमित्त जय मङ्गलमय सुअवसर प्रदान गराउनु, मङ्गल प्रदान। तिनको व्रत महात्म्य म वर्णन गर्दछु। जो पापहरम परम भन्नु, सम्पूर्ण पापहरू प्रक्षालन गर्छ भने दुष्कार्य सकिन्छ, सत्कर्महरू प्राप्त। मानिसले अज्ञानवश कहिलेकाहीँ जानी जानी अपराध गर्यो, पश्चाताप हुन्छ, तर लोक लज्जाको लागि बोल्न सक्छ। लोक लज्जा जबसम्म त्याग्दैन तबसम्म संसारमा मोक्ष हुँदैन। लोक लज्जालाई त्याग्न सक्नु, सबै लोकका दृष्टिहरू अन्धकार जस्तो देख्न सक्नुपर्छ, परमात्माको दृष्टि प्रकाश देख्न सक्ने ज्ञानको आर्जन गर्नुपर्छ। यो कुराबाट प्रायश्चित निस्किन्छ। कर्तृणाम जय यदा सदा भन्नुहुन्छ भगवान। हे युधिष्ठिर, एक समयमा यस एकादशीको व्रतको महत्त्व नारदजीले गएर ब्रह्माजीलाई सोध्नु। म त्यो इतिहासको साथ सुनाउँछु जसले जसलाई गर्नु। फाल्गुन महिनाका कृष्ण पक्षमा आउनुभएकी विजया नाम गरेकी व्यक्ति छन्, तिनी एकादशीको व्रत कसरी गर्नुपर्छ हे भगवान भनेर त्यसले गएर आफ्ना पिता ब्रह्माजीलाई साष्टाङ्ग प्रणिपातपूर्वक त्यसलाई गर्नुभयो। त्यसरी नारदजीले सोधिएका ब्रह्माजीले भन्नु, नारद, सम्पूर्ण पापलाई नष्ट गर्ने भएकी, पाप हरा भएकी, पुरातनम भन्नु, सृष्टिका आदिमा नै सृष्टि गरेर यसको व्रतको नियमलाई बनाइयो, पछि कसैले के गरेर त्यसलाई अगाडि ल्याइएको होइन, सृष्टिका आदिमा नै सृष्टि गरिएको वस्तु हो। यस्ता प्रकारको व्रत हो। सम्पूर्ण पापलाई नष्ट गर्ने व्यक्तिका निमित्त पवित्रता प्रदान गर्ने। आजसम्म कसैलाई पनि मैले बताएको थिइनँ विजया एकादशीको व्रत। नारदजी, तपाईँले सोध्नुभयो, म तपाईँलाई प्राणीहरूका निमित्त जयम ददाति, जय प्रदान गर्ने भने जसले उनीको आराधना गर्छ।
इतिहास कस्तो छ? ब्रह्माजीले भन्नुभयो, नारदजी, भगवान श्रीराम 14 वर्षसम्म वनवास जानु। 14 वर्षको जो वनवास जाँदाखेरि त्यो तपोवनमा कति कष्ट भयो होला, कति दुःख भयो होला। पञ्चवटीमा जानुभयो, घुम्दै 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 शशि तस्य सलक्ष्मण, पञ्चवटी पुगुन्जेलसम्म सीतासहित लक्ष्मण भाइ सहित हुनु, तीनजना तपसो ब्रह्मचारिणो भए, पत्नी सहित भएर हिँडे पनि ब्रह्मचारी रूपमा रहनु भयो। यस्ता प्रकारका भगवान श्री राम ती बस्न लाग्नुहुन्छ। राघवस्य महात्मा न भन्ने, हामी महात्मा भन्छौँ। कसैले यसो टिका चन्दन लगाएको, पहेँलो गेरुवा लुगा लगाएको देखेपछि यो त महात्मा भएछ भने, कसैले दारी जोगा पाल्नु भने त्यो महात्मा भएछ भन्ने चलन। महात्मा त्यसको सम्बोधन जसको आत्मा महान छ, अरूका धेरै कुराहरूलाई सुनेर पचाउन सक्दछ, स्तुतिलाई पचाउन सक्दछ, गालीलाई पचाउन सक्दछ, निन्दालाई पचाउन सक्दछ, हर प्रकारले एउटै मुस्कानमा जसले पचाउँछ त्यसलाई कुनै फरक पर्दैन। त्यस्तो जीवात्मा पनि भयो भने त्यसलाई पनि महात्मा भनिन्छ। तर वास्तविक महात्मा नाम भगवान हो। महान चासो आत्मा यस्य स महात्मा। महान भनेका भगवानको नाम। जीवात्मालाई किन महात्मा भनियो? महान जो भगवान जसका हृदयभित्र स्थिर राख्न सकेको छ त्यसको नाम महात्मा। जसले भगवानलाई स्थिर राखेर नित्य सम्झेको छ, मेरो अन्तर्यामी रूपमा भगवान हुनुहुन्छ हुनुहुन्न विकल्पै थाहा छैन, देहमा नै अभिमान छ भने त्यो महात्मा होइन। देहाभिमान रहित छुट्ट छ भनेर आत्मालाई अनुभूति गरेको, आत्माको संरक्षक भगवान हुनुहुन्छ भनेर जसले अनुभूति गरेको छ त्यस्तालाई भनिन्छ महात्मा। भगवान श्री रामलाई महात्मा भनेर भनिन्छ। त्यस्ता महात्मा सुख दुःख हर प्रकारका रात दरबार महल सिंहासन र त्यो जङ्गलमा बराबर कुनै पनि फरक नपर्ने भगवान श्री राम पञ्चवटीमा बस्नुभयो। त्यही पञ्चवटीमै बसेको बेला सीता महारानीलाई रावणले हरण गरेर तपस्विनी सीता, सीता कस्ती त व्यभिचारिणी सीता होइन, तपस्विनी सीता। त्यस्तै तपस्विनी सीतालाई हरण लिएर गयो। भगवान श्री राम मोहव्यागत तथा यो पाँच भौतिक शरीर प्राप्त गएपछि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी भइरहन्थ्यो। भगवानलाई पनि मोह चाहिँ भयो, न काम थियो, न क्रोध थियो, न लोभ थियो, के चाहिँ भयो भगवान? मोह चाहिँ भयो। केमा मोह भयो? सीता कसले लग्यो? यो मोह। सीता कसले लान सक्छ, लगेर के गर्न सक्छ भन्ने त्यस्तो भन्नुभयो, मोह भयो। मोह भनेको के हो? जो अप्राप्य वस्तु गएको छ, एकखेप थियो फेरि छैन, बिचमा प्राप्त हुन्छ कि हुँदैन भन्ने जो वस्तु हुन्छ त्यसमा अति आसक्त हुनु, रोइरहनु, चिच्याइरहनु, स्मरण मोह। गयो त गयो। त्यसो भएको हुनाले भगवानलाई पनि त्यो मोह चाहिँ भयो। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य 6 प्रकारका हुन्छ नि लोलुपताका। त्यसमध्येको भगवानलाई मोह चाहिँ भयो। राज्य त्याग्दा राजको कामना भएन, क्रोध भएन, लोभ भएन, तर भगवानलाई सीताजीको हरण भएपछि मोह भयो। भ्रमण जटायुषम तत्र दर्श विगतायुषम, रावणले सीतालाई हरण गरेर लिएर गयो, जटायुसँग लडाइँ यसरी भयो। भगवान सीता खोज्नका निमित्त स्थलगत मार्गले जङ्गल जङ्गल हा सीतेति सदा ब्रुवन् रामायणमा आउँछ। हे सीता कहाँ छौ सीता, हे सीता तिमी कहाँ छौ सीता। आजकल बेहोस भएका युवक युवतीहरू भन्छन् नि, मेरो बेबी कहाँ छौ तिमी, कता छौ, तडपेका हुन्छ। त्यस्तै प्रकारले भगवान राम पनि त्यो संसारको निमित्त हा सीतेति सदा ब्रुवन्, हे सीता हे सीता भन्दै जङ्गलमा भ्रमण गर्दै जाँदा जटायुलाई देख्नुहुन्छ। विगतायुषम अरे प्राणान्त समय भएको, प्राण निस्किन खोजेको, प्राण गइ नसकेका जटायुसँग भेट हुन्छ। कबन्धो नियत पश्चात भ्रमतो अरण्य मध्यतः, बिचमा जाँदा जाँदै कबन्धसँग भेट हुन्छ। कबन्धले सारा कुराहरू बतायो, त्यसलाई पनि निहतः कबन्धलाई मारिसकेर आफूलाई मार्ने उपाय आफै कबन्धले बताउँछ। के गर्नु पर्दछ, म कसरी मर्छु, म कुन जातिको हुँ। अहिले जाति भनेको केही होइन, मानव एउटा जाति हो, मानव जाति त हो, तर जाति विषयका विशेष अथवा संक्षिप्त सबै हुन्छ। कबन्धले आफै भन्छ म राक्षस हुँ, राक्षसलाई म यसरी नमारी मर्दिनँ, मारेपछि यसरी दफनाउनुपर्छ, जलाउनुपर्छ, गाड्नुपर्छ, के गर्नुपर्छ, त्यो विधि कबन्धले वर्णन गरेको छ रामायण। भगवान् श्री म यो जातिको भएको हुनाले मलाई यस्तो संस्कार गर्नुपर्छ भने भगवान् श्री रामले त्यही गर्नु। कबन्धलाई पनि मारिसकेपछि अगाडि बढ्नु। त्यो घोर जङ्गलका बिचमा तत्सर्वं सोऽपि मृत्युवशं गतः, जटायुसँग भेट भएपछि जटायुले सारा वर्णन गरे, सीता कहाँ गएकी छन्, कसले लिएर गएको छ, सीता कहाँ बसेकी छन्, सबै भगवान् श्रीरामलाई सुनाइसकेपछि मृत्युवशं गतः, जटायुको पनि प्राण अन्तिम अवस्था। हामीलाई त्यो अवस्था मिल्ला? बहुत गाह्रो पो छ। मृत्युको समय हो, अन्त्य यामति सा गति भन्छ शास्त्र। अन्तिममा जेमा मति गयो हुन्छ नि, कतिजना मर्न आँटेका हुन्छन्, राम नामपट्टि चिन्ता हुँदैन, त्यहाँ तीर्थ जाने थिएँ मैले, दान गर्नु थियो, त्योपट्टि बाढी निस्किँदैन, यसो है त। काइलो आएर काइलो कता गयो, फलानु नाति कहाँ पुग्यो, सुन्दरी छोरी आई, त्यतापट्टि चिन्ता भयो, हुँदै हुँदै प्राण गयो। अन्तिममा भगवानको स्मरण होस्, चिन्तन होस्, भगवान श्यामल रूपमा कता हुनुहुन्छ, हजुर कहाँ हुनुहुन्छ, त्यस्तो चिन्तन हुन्छ, आउँदैन, बहुत गाह्रो छ। अहिले भर्खरै हाम्रो कथावाचक षडाचार्य, तर्क न्याय वेदान्तको धुरन्धर विद्वान कथा प्रवाचक ओम प्रकाश अनिरुद्धाचार्यजी श्रीमद् भागवत भन्दा भन्दै व्यासासनमा 4 दिनको नन्द उत्सव मनाउँदा मनाउँदै अङ्ग गर्दा गर्दै व्यासैमा प्राण त्याग। त्यस्तो प्राण त्यागाइ त बहुत गाह्रो हुन्छ। संसारमा रहने बन्धुवर्ग सहित अरू वैष्णव जगतलाई दुःखको कुरा हो, तर के को लागि दुःख त भन्दा शास्त्र मर्मज्ञ व्यक्तिहरू जानु, फेरि त्यस्तो व्यक्ति आर्जन गर्न युगौँ लाग्दछ। हजारौँ पैदा हुन्छन्, तर एउटा विद्वान पैदा हुन बहुत गाह्रो हुन्छ। हजारौँ व्यक्तिको जन्म हुन्छ, मृत्यु हुन्छ, तिनीहरूसँग सरोकार हुँदैन, तर एउटा विद्वान संसारमा बिरलै जन्म लिन्छ, बिरलै प्राप्त गर्न सकिन्छ। विद्वान भएर पनि विद्वानको सङ्गत प्राप्त गर्न झन् गाह्रो छ। ओम प्रकाशजीले देह त्याग गर्नुभयो, आज 8 दिन भयो। उहाँको वैकुण्ठ महोत्सव आज फागुन 1 गते हामीहरूले गुरु स्थान भाइधारे भएको हुनाले जगद्गुरु योगीराज स्वामीजीको कृपा पात्र 1008 भागवतको सुअवसरमा सारा विद्वानहरूको समक्षमा मठी अधिकारद्वारा भाइधारबाटै आचार्य पदलाई प्राप्त गर्नुभएका ओम प्रकाशीको यही फागुनको 7, 8, 9 3 दिनको वैकुण्ठ महोत्सव भाइधार र आचार्य सबैजना। यस्ता प्रकारको देहत्याग हुन गाह्रो छ। वैकुण्ठ महोत्सवमा सम्मिलित हुनका निमित्त मैले हिजै धनगढी देवराज स्वामीसँग सम्पर्क गरेको थिएँ। उहाँले भन्नुभयो, यो त पूर्वाचार्यको जस्तो मृत्यु भयो, यस्तो देहत्याग त सबैको हुँदैन भनेर मैले भावुक। त्यसो भएको हुनाले मर्ने बेलामा भगवानप्रति मन हुनु अथवा भगवानको गुणानुवाद स्मरण गर्दै गर्दै संसारको शब्दै नपाउनु पनि यो भगवत कृपा नभएको छ। जटायुले भगवान श्रीरामसँग संवाद गर्दै सीता महारानी यहाँ आउनुहुन्छ भनेर खबर सुनाइसक्दाखेरि राम सीतेती, हे राम हे सीता भनेर प्राण त्याग गर्यो। जातिको गिद्ध हो जटायु, मांसाहारी, तर भगवत चिन्तनका निमित्त प्राण त्याग। भित्रको भक्ति भावना लिएर हाम्रा आचार्यहरूले गर्नुभएको चरित्रलाई हामीहरूले स्वीकार गर्नुपर्छ। वेदको मर्यादा पनि उल्लङ्घन गर्नु हुँदैन। फेरि हाम्रा आचार्यहरूले वेदको मार्गलाई पनि पालन गर्नुभएको छ, भक्तिलाई पनि र शरणागतिलाई पनि स्वागत गर्नुभएको छ। भगवान श्रीरामले आफै ब्रह्मवेद गराउने सङ्कल्प गर्नुहुन्छ, लक्ष्मणलाई आदेश दिनुहुन्छ। लक्ष्मणले अलिकति वेदले विरोध गर्छ कि भन्दा तिमी गर्दौ भने म गर्छु नि त। त्यस्तो परेका बेला भगवत शरणागति चेतन अवर पऱ्यो, कोही भएन अभिभावक भने कसैले पनि गरिदिनुहुन्छ, प्रायश्चित्त लाग्दैन, वेदले दोष दिँदैन। विचार गरेर भावना भक्ति स्वरूप रूपलाई हेरेर काम गर्नु। सुग्रीवेण समम सख्यम रामस्य समजायता, सबै जटायुको निर्देश अगाडिपट्टि निर्धारण बनाएर मार्गदर्शक बनेको को हो त? भगवान श्रीरामलाई जटायु। त्यहाँसम्म भगवान त भ्रमण त जङ्गलमा भड्किरहनु भएको थियो। अब सोझो मार्गमा लगेर सोझै काम गरिरहनका निमित्त एउटा निर्देशन संसारमा चाहिन्छ। त्यस्ता भगवानका परम भक्त भएका भगवानका निमित्त जसले प्राण देह शरीर शरीरम वसु विज्ञानम सद्गुरुभ्यो निवेदयत हाम्रा शास्त्रले भन्छ। यो शरीर के का लागि बनेको, हाम्रो बुद्धि के का लागि बनेको, विद्वत्ता हाम्रो के का लागि, चतुर्याई के का लागि, रूप के का लागि? सद्गुरुभ्यो निवेदयत, सद्गुरुको सेवा। रूप पनि गुरुको सेवाका लागि, बल बुद्धि पनि गुरुको सेवाका लागि। जसले गुरु सेवाका निमित्त महापुरुषको सत्कार सेवा महाजनको गर्न सक्दैन, त्यसको सम्पत्ति, त्यसको रूप, त्यसको विद्या केही पनि होइन। उम्रिएको बाँस जस्तै हो, न बाँस काटे चोप आउँछ, न बाँसबाट तेल निस्किन्छ, न पानी आउँछ, शुष्क बाँस जस्तो। उम्रिएको झार त हो, अग्लो पनि हो, सबै कुरा हो, घाँस पनि हो, बलियो पनि हो, तर चोप नआउने, दुध नआउने, कलिलो छ, कोमल छ, तर नेवाराको पात टपक्क टिप्यो भने तप तप दुध चुहन्छ। बेसवारे चोकर दाना खुवाएका गाईले दुध दिन सक्दैन भैँसीले, एउटा नेवारा पात पटाक्क भाँच्यो भने दुधका चोप तप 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 पात टिपेर ल्यायो, भगवान्लाई भोग लगाउने कति सरल, आहा उनी विकृति छ, कति सरल छ। दानो फलेर पाएको मह जस्तो निस्किन्छ भित्र, कसले बनायो?
म कसैले लगेर चिनी फिटेर पकाएर पाक हालेको हो र त्यो। त्यसो हुँदा गुण र अगुण वृक्षमा पनि त्यस्तै मानिसमा पनि हुन्छ। कसैमा उस्तै प्रकारको हो तर गुणै गुणले भरिएको हुन्छ, कसैमा दुर्गुणै दुर्गुणले भरिएको। सोचदेखि लिएर स्वभावसम्म गुणका भर पर्दछ। आज भगवान श्री रामलाई पनि मार्गदर्शक बन्नका निमित्त जटायुको वचनलाई पालन भगवानले किन पालन गरेको थियो? महापुरुषका वचनलाई पालन गर्नु पर्दैन, पालन गर्नु। भगवान श्रीरामको मर्यादा पुरुषोत्तम त्यसै भनेको होइन। महापुरुषको वचन पालन गर्न पिताका वचन पालन हो। तिमी 14 वर्ष वनवास जानु, पिताको मुखबाट त निस्किया होइन। कैकेयीले भनेको छन् तिम्रा पिताको आज्ञा छ, तिमी 14 वर्ष वनवास जाऊ बस। पिताको वचन पक्का हो। जसरी पिताजीको वाणी नसुनेर कैकेयीका मुखबाट सुन्दा भगवान श्रीरामले विश्वास गर्नुभयो, त्यस्तै हामीहरूलाई शास्त्रले जो वाक्य छन् भन्दै गर्छन् भन्ने होइन, त्यस्तै हामीले पालन गऱ्यौँ भने हाम्रो राम राम भनौँ भक्त हुन्छौँ, रामले दिने स्थान प्राप्त हुन्छ। यी वाणी भनेको दशरथ वाक्य जस्तै। अब भगवान्ले फेरि जटायुको चाहिँ आज्ञा किन मानेको त भन्नु? अहं भक्त पराधीन, भगवान भन्छ म स्वतन्त्र, सर्वतन्त्र स्वतन्त्र भएर पनि भक्तको चाहिँ पराधीन छु है। यो कुरालाई पनि जनाउनु। भगवान चुक्नुहुन्न नि कहिले पनि। हामी चुक्छौँ, बात बातमा चुक्दछौँ, भगवान चुक्नु। भक्त पराधीन, यो जटायुको मार्ग निर्देशन भक्त पराधीन भगवानले भन्नुभएको वाणीलाई पालन गर्नु। गएर सुग्रीवका साथमा तिमीले तयारी गर्नुपर्छ भन्नुभएको थियो, सुग्रीवका साथमा जानु, भेट्नुभयो सुग्रीवसँग। अब यो सबै कथा सुन्न त रामायण फेरि 9 दिनको लगाउनुपर्छ, भइहाल्छ। 9 दिनमा नि कहाँ सकिन्छ र व्याख्या त सालभरिको चाहिन्छ, पाठ चाहिँ सुन्नु। बानराणां एकानि रामार्थं सङ्गतानि वै। भगवानले सुग्रीवको सम्पादनद्वारा बानर सेना साथी भयो। याद छ? भगवानले मान्छे पाउनु भएन, अयोध्याका सबैलाई बोलाएर सीतालाई हरण गरौँ जाउँ रावण भनेका अयोध्यावासीहरू आउँथेनन्, योद्धाहरू थिएनन्, वीर वीर योद्धाहरू अयोध्यामा। भगवानले किन बोलाउनु? बानरै भगवानलाई कोही नपाएर साथी बनाएको हो, कोही पनि पाउनु भएन, बानरले साथ दिए, त्यस्तो हो होइन। यदि सेनाहरू बोलाएर मानिसलाई लिएर गएको भए मानिस कस्तो हुन्छ? सबैभन्दा परोपकृति नसम्झिने, सबैभन्दा धृष्टता दुष्टता मानिसमा हुन्छ। यदि अयोध्यावासीहरूलाई भगवान लिएर मानिसलाई लिएर लङ्का जानुभएको थियो भने त्यो लङ्काको सुन देखेपछि रावणले लोभ्या सबै रावणपट्टि लाग्थ्यो, सुनका लोभ। रामपट्टि कोही भनेको थिएन। लङ्का त रामको होइन नि त, रावणको। म यो सुन दिन्छु, सुनको सुन तिमीहरूलाई दिन्छु, सुन लिएर जानु मपट्टि भनेको भए ती योद्धाहरू जम्मै रावणपट्टि सँग युद्ध गर्नु। भगवान्लाई यो कुरा थाहा थियो। त्यसो हुँदा बानरलाई न सुनको लोभ छ, केही छैन। हनुमानजीले फलफुल तोडेर खाइदिनु भयो, त्यही फलको लोभ हो, अरू सुनको लोभ छैन, के मतलब हो? त्यही भएर भगवान्ले बानरलाई सेना कुनै प्रयोग गर्दाखेरि के काम हुन्छ त्यो प्रयोग गर्न हामीले चेतनबाट हुँदैन, त्यो भगवान्बाटै। त्यही भएको हुनाले बानरका सेना भगवान्ले तयारी गर्नु। सङ्गतानि वै, बानरको सङ्गत गरेको कारण त्यसरी। यदि मानिसको सङ्गत गरेको भए रामलाई नै बाण हान्थ्यो सुनका लोभ। ततो हनुमता दृष्ट्वा लङ्कोद्याने तु जानकी। अत हनुमानजीले लङ्काका बगैँचामा जानकीजीलाई बसेको खबर सबै गए। राम संज्ञापनम तस्यै दत्तम कर्म महत्कृतम। भगवान श्री रामलाई ल्याएर सुनाइ महान कर्म गरेको मैले भेटेँ। सीताजी हुनुहुन्छ, सीताजी यस्ता प्रकारले रहनु भएको छ, सीताजी यसरी बस्नु भएको छ, यस्तो महान कर्म हनुमानजीले गर्नुभयो। सबै यो कुरा निवेदन गर्नुहुन्छ, यस्तो छ, यस्तो छ, लङ्कामा यति छ, यस्तो वस्तु छ, यसरी बसेको छ, रावण यस्तो छ, यति छ, यस्तो छ। भगवान श्री रामलाई उहाँ पुगेर आएर सबै सुनाइदिनुहुन्छ। हनुमानजीका जब वचन श्रुत्वा भगवान श्री रामचन्द्र, भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्र प्रभु यो सम्बोधनमा याद गर्नु, जब सीताजीको हरण भएर सीताको मिलन भएन त्यहाँसम्म सीता सीता भनेर कसैले पनि सम्बोधन गर्नुभएको छ। याद राख, रामचन्द्र जब सीताजीको संयोग हुन्छ अनि श्री सीताराम अथ श्रुत्वा रामचन्द्रको ब्रह्माजी भन्दै हुन्छ। यस्ता प्रकारका हनुमानजीका वचन भगवान श्री रामले सुनिसक्नुभयो। कोबाट त? हनुमत, हनुमानबाट। हनुमानलाई वा सुनको लङ्काको केही माया भयो कि कसैले लोभ गराएको छ? हनुमानलाई सुन्नुको के मतलब? निष्कपट जसले वर्णन गर्छ, निष्कपट जो छ त्यस्तालाई साथी बनाउनु, तपाईँ साथी हो। अब यसमा निष्कपट छ भनेपछि मात्रै साथी हुन्छ, नभए मित्रता हुँदैन। भगवान्ले मान्छे नपाएर मित लगाएको सुग्रीव छ, मान्छे भेट्नु भएन बानरसँग मित लगाऊ, मान्छेको मित भइदिएको छ, मैले त्यो मितै गएर रावण मिलेर हान्ने त्यो बाण पछाडि रामलाई ड्याम ड्याम सुनका लोभले रामले भन्थ्यो त्यो घर तेरो हो लैजा भन्नुहुन्थ्यो, ड्याम ड्याम। प्रचण्डले ओलीले लुटेर आउने थियो। त्यो मौका भगवान्ले विचार गर्नुभयो, यिनीहरू भोलि चाहिँ मार्क्सवाद र लेनिनवाद लिएर आउनेछन्, यहाँ साम्राज्यवाद लिएर आउनेछन्, सामन्तवाद लिएर आउनेछन् भन्ने थाहा पाउनु भएको थियो, गर्नुभयो। सुग्रीवानुमतेनैव प्रस्थानं रमोचो। एउटा मित्र बनाएपछि मित्रको भनाइलाई मान्नुपर्छ। उहाँले भन्नुभयो, मित्र सुग्रीव, हजुर बानर, यी सेनाहरूको भाषा यिनीहरूको परिचालन गर्न हजुरलाई आउँछ, परिचालन गर्नु पर्यो लङ्का भनेर भगवान श्रीरामको आज्ञा पाएर सुग्रीवजीले सेनालाई आदेश गर्यो, अब लङ्का जाने तयारी। सगत्ता बानरै सार्धम तीरौ नदीपते, बानरहरू साथ लिएर नदीपते है नद, यी नदीहरू हामीहरू नदी भन्छौँ नि, फलानु नदी, ऊ नदी, त्यो नदी। नदी र नद दुई प्रकारको, एउटा पुरुषवाचक हुन्छ, एउटा स्त्रीवाचक हुन्छ। स्त्री पुरुष त वैकुण्ठैसम्म हुन्छ नि के, यहाँदेखि होइन वैकुण्ठैसम्म। जस्तै प्रकारले हाम्रा गङ्गा यमुना आदि गरिएका जति नदी हुन्, ब्रह्मपुत्र नद हो, पुरुष हुन्। पानी भए पनि एउटै रूपका भयो। आइबाहिर लोग्ने मान्छे बराबर उस्तै त हुन्छ नि, आँखा मुख प्रत्येक सबै उस्तै हुन्छ, हिँड्ने बोल्ने खाने सुत्ने निदाउने सबै त उस्तै हुन्छ। केही कुराको फरक हुन्छ, त्यो फरक चाहिँ हामीहरू छुट्याउन सक्ने हामीसँग त्यो दिव्य दृष्टि छैन, बराबर देख्छौँ हामी। त्यस्तै प्रकारले नदी पते हे नद, साना नदीहरूका पति भएका नद समुद्र, समुद्र पनि पुरुष। समुद्रम दृष्ट्वा धिम दुस्तरम रामो विस्मृतो कपिप्रिय। भगवान राम त्यो समुद्रलाई देखेर दुस्तरम यो तर्न गाह्रो छ, कसरी तर्ने? मान्छे आत्तियो भने एकदम आँखा खुलाएर हेर्छ नि धेरै। भगवान् श्रीरामले पनि हेर्नु, तर्न सकिएला कि त, जान सकिएला कि। लक्ष्मणलाई भन्नुभयो भाइलाई यसो हेर्नु, ए सुमित्रानन्दन, अब यो पाप गरेपछि नरक जानु सहिलो हुन्छ, ती सबै दुष्कर्मलाई तरेर स्वर्ग आदि जानु त पुण्य कमाउनु पर्छ, त्यो चाहिँ केले गर्ने? के पुण्यले जाइएला यो समुद्र कसरी तरिएला? के उपाय जानेका छौ तिमीले? अगाध कति कति गहिरो छ, कति कति टाढो छ, पारी देखिँदैन कहाँ हो कहाँ। जटायुले भन्नु समुद्र पार गएपछि बिचमा लङ्का, त्यहाँ बसेकी छन् सीता भनेको छ, त्यो कहाँ हो? त्यही हेर्दा देखिँदैन, पारी कसरी जाने, कसरी तर्ने होला अब यो? मैले त केही पनि देखिनँ त उपाय, के गरौँ भाइ भने लक्ष्मणजी भन्नुहुन्छ, हजुर नै आदिदेव हुनुहुन्छ, सर्वज्ञ हजुर नै हुनुहुन्छ, मलाई सोध। हजुरको नाम पुराण पुरुषोत्तम पनि, हजुर सबैभन्दा पुरानो अनि पुरुषोत्तम पनि हजुरकै नाम। देवताहरू धेरै छन्, त्यसमा आदिदेव कहिले पनि आदिको अन्त्य नहुने देवता पनि हजुर नै हो। मैले सुनेको छु, उपाय केही गर्नुपर्छ, यहाँ नजिकै बकदालवे नाम गरेका ऋषि बस्नुहुन्छ अरे, त्यहाँ जाऊ, उहाँलाई सोध। लक्ष्मण एउटा परामर्श लगाएर स्वतन्त्र गऱ्यो भने कहिले कहिले एक्सिडेन्ट हुन सक्छ। त्यो भएको हुनाले परामर्श भाइलाई, जो कि जसको परामर्श लिँदाखेरि उसले व्यतिरिक्त गर्न सक्दैन। लक्ष्मणजीको शेषजी, शेष के भगवानको सैया, मान्छे बिनाको ओछ्यान के शोभा दिन्छ? ओछ्यान बिनाको मान्छे, मान्छे बिनाको ओछ्यान केही पनि काम गर्दैन। त्यसो हुँदा सैया भएको भगवान शयन गर्नुभयो ओछ्यानको शोभा हुन्छ। र भगवानका सैया रूपमा रहनुभएका लक्ष्मणजीले यथार्थता सल्लाह दिनु, सदा दिनका निमित्त भन्नु। अब एक योजन टाढा बकदालवे ऋषिको आश्रम छ अरे, हामीहरू त्यहाँ जाउँ भनेर, हे राघव हामी त्यहाँ जानुपर्छ भनेर भन्नुहुन्छ। ब्राह्मणको नाम सुनेपछि भगवान्लाई कति प्रसन्न भयो, आहा ब्राह्मण भनेका हाम्रा कुलका देवता हुन्, हाम्रा आधारभूत हुन्। जानुभयो, देख्नुभयो, साष्टाङ्ग प्रणाम गर्नु भगवान्ले। अत्यन्त शोभायमान भएको यस्तो जङ्गलमा रामो विश्वमिवा परममा, भगवान श्रीरामले गएर साष्टाङ्ग मोर्ना भन्नुहुन्छ, शिर तल भैँमा छुवाएर साष्टाङ्ग गर्नुहुन्छ। यसो हेर्नुभयो ऋषिले, साक्षात् परब्रह्म परमात्मा नारायण जस्तो लाग्यो, छक्क पर्नुभयो। यसो हेर्नुहुन्छ राम कुत्र आगमत, आश्चर्य भन्नु, राम तिमी कसरी आयो यहाँ? बकैदा घाटै सोधिहाल्नु यसरी, को हौ को हौ किन आयो है राम, तिमी कसरी आयो यहाँ, के भएर आयो? भगवान् श्री राम हजुरका कृपाले नै हजुरको दर्शन गर्न पाएँ, यो हजुरको कृपा, म बकैदाको दर्शन गर्छु भनेर होइन, हजुरको करुणा बाटो आयो भने हजुरले मलाई दर्शन पाएँ। अहिले समुद्र किनारमा हामीहरू आएका छौँ, यसलाई पारी जानुपर्नेछ लङ्काका निमित्त, लङ्का जित्नको लागि राक्षस राज रावणलाई जित्नुपर्नेछ। सीतालाई हरण गरेर लिएर गएको छ। त्यसो भएको हुनाले यो उपाय हजुरले भनिदिनुहोस्, हामीहरूलाई कसरी जाने सोध्नु। ऋषिले भन्नुहुन्छ, राम उत्तम व्रत केही न केही उपाय सकिँदैन, जसका प्रभावद्वारा प्राप्ति हुन्छ त्यो तिमीलाई म वर्णन गर्छु, तिम्रो विजय हुन्छ। लङ्का जितेर राक्षसहरूलाई पुरा ध्वंस गरेर ठुलो कीर्तिलाई तिमीले प्राप्त गर्नेछौ। एकाग्र मन भएर सुन, एउटा व्रतमा वर्णन।
फाल्गुन महिनाको कृष्ण पक्षमा विजय नाम गरेको एकादशी आउनेछन्। ती विजया एकादशीको व्रत बस्नुपर्छ। समुद्र तिमी तरेर जान्छौ। यो उपाय गर्ने कुनै न कुनै संसारमा उपाय गरी ए भइहाल्छ नि, म त छँदैछु नि भनेर गर्नुपर्छ, गरिरहनुपर्छ। यी दिएका जो हात पाउ गरेका कर्मेन्द्रियहरू छ नि, कर्म गर्ने हुन्, कर्म गरेर पनि बाधा हुँदैन, बाधामा केही पनि फल्दैन। यिनीहरूलाई गरिरहनुपर्छ, दिइरहनुपर्छ सेवा। विजयस्ते भविष्यति, तिम्रो विजय हुनेछ राम, यसमा कुनै संशय छैन। के गर्ने त? दशमीको दिन प्राप्त भइसकेपछि एउटा घडा तयारी गर्ने, त्यो घडामा सुन चाँदी जे हुन्छ भित्र राख्ने, माटाको घडा, त्यो घडालाई राम्रो गरेर पानी भर्ने, पल्लवहरू त्यसमा राख्ने, त्यसमा हैवम है सुनको प्रतिमा बनाएर भगवान नारायणको पूजा गर्ने, भगवान नारायणलाई त्यहाँ आराधना गर्ने। सर्वेषाम अवताराणाम नारायण प्रधान स्मृत भनेर महाभारतमा भनेको छ। सम्पूर्ण देवताहरू भगवानका अवतारहरू नारायण प्रधान, रामलाई पूजाका निमित्त भगवान नारायणको उपदेश दाल्व्य ऋषि भगवान श्री नारायणको आराधना गरेर। अनि एकादशीको प्राप्त भएपछि बिहान प्रातःकालमा स्नान गर्नु, निश्चल गरेर त्यो नलग्ने घडामा स्थापना गर्नु, त्यहाँ सुगन्धित चन्दनहरू मालाहरूले अर्पण गर्नु, लेपायमान गर्नु, फलहरू दारिमहरू के के भेटिन्छ त्यसमा राख्नु, पूजा गर्नु, सप्तधान्यको माथि राख्नु, अनि धूप दीप नैवेद्यद्वारा नारायणको श्री विग्रहमा आराधना गर्नु, भक्तिभावले युक्त भएर रात्रिमा जाग्नु बस्नु। द्वादशीको दिन प्राप्त भएर सूर्य भइसकेपछि त्यो जलोद्देशे नद्याम प्रश्रवणे, त्यो घडा लिएर नदीका किनारमा जानु द्वादशीका दिन, अथवा नदी भएन भने तलाउको छेउमा त्यहाँ राख्नु, फेरि त्यहाँ पनि दोस्रो आराधना गर्नु। फेरि यो पूजा भनेको के हुन्छ भने हाम्रो कहाँ पहिला पूजा गरौँ, त्यो पूजा हेर्नु छैन, 7 दिन भएको त्यत्तिकै ती फुल चढेको छ, पुगेको छ, सडेको छ, अस्ति देवता भनेर बोलायो, खायो कि खाएन कि, सुत्यो कि सुतेन, बस्यो कि बसेन, चिया चाहियो चिया चाहिँ पिउनु पर्ने, बिहान एकचोटि, मध्याह्नमा एकचोटि, बेलुका एकचोटि खानुपर्ने, सुत्ता अप्ठ्यारो भयो पर्ने, मच्छरले टोक्यो भने मच्छर सुहाउने ल्याएर घुसार्नु पर्ने क्लबमा, के के हो नि के के, तर त्यो बोलाएका देवतालाई चाहिँ छैन। कुहेको फुल पहिला दिन चढाएको थियो, त्यहाँदेखि त्यसले न सुत्त पाएको छ, न खान पाएको छ, न चिया पानी छ, न दुध छ, न फलाहार छ, केही पनि। त्यस्तो होइन। पूजा बिहान बेलुका पनि आराधना गर्नुपर्छ, फेरि शयन आदि गराउनु सबै देवतालाई यदि बोलाएको हो भने, होइन भने नभए भइहाल्छ। भावना छ भने गर्नुपर्छ, छैन भने किन गर्नु? यसो गरिसकेपछि त्यो घडा लिएर जानु र वेद पारके ब्राह्मणलाई दान दिनु, बाहुनलाई होइन ब्राह्मणलाई। ब्राह्मण कस्तो त? वेद पारगे, वेद मन्त्र पारङ्गत भयो। वेदको पाठ मात्रै गर्ने होइन, कोट लगाएको छ, माघे सङ्क्रान्तिमा लगाएको, फेरि साउनेलाई ठिक पारेको छ, कोटको बाउलो यता फर्काएको छ, मैलो कटकटाएको छ, त्यो कहिले नुहाउने हो कहिले धुवाउने हो थाहा छैन, माथि कठालो पनि गरिरहेको छ, तल वेद चाहिँ पढेको छ, वेदले के भनेको थाहा छैन, बेलुका के छ अलि बाक्लो मिल्छ कि झोल मात्रै आउँछ कि भन्ने भावना आयो। त्यस्तो होइन भावना। ब्राह्मण वेदार्थलाई थाहा पाउनु, वेदले यो मर्म वर्णन गरेको छ, वेदमा वर्णन यो आचरणलाई पालन, सन्ध्या वर्णन आदि तिलक धारण आदि भगवानमा समर्पित, यसलाई भनिन्छ ब्राह्मण। त्यस्ता ब्राह्मणलाई यो दान दिनु। अरू पनि सक्छौ भने महादान भनेर भएको, सुन भयो, दान भए, लोहा दान भए, वस्त्र दान भए, सक्छौ। यो विधिले गर्यो भने जस्ता प्रकारले तिमी गर्छौ सङ्गत, यो व्रत गर, तिमीलाई प्रयत्नपूर्वक विजय हुनेछ। यो दाल्व ऋषिले उपदेश दिनुभयो। यसलाई पाएर भगवान श्री रामले पनि यो भगवान त कर्ता भएर सदुपदेश गर्नुहुन्छ। भगवान स्वयं आफै कर्ता भएर लिएको व्रतको दिन हो आजको एकादशी। पहिलो व्रत कसले लियो? भगवान श्री रामले। सृष्टि भएको थियो, तर व्रतको आरम्भ कसले गर्यो? श्रीरामले गर्यो। कहाँ गर्नुभयो? जङ्गलमा। के खाएर गर्नुभयो? मकैको भात एक छाक खाएर, एक छाक फलफुल 4 किलो खाएर, सधैँ चाहिँ 2 भाना चामलले 2 छाक जान्थ्यो भने एकादशीका दिन 1 किलो स्याउ किनेर ल्यायो 500को, अनि त्यहाँबाट फेरि त्यहाँबाट मकैको चाख्लो बेलुका खायो, त्यहीपछि घिउसँग खायो, व्रत लिएको छु भने टेबल त्यस्तो खाले भयो। भगवान् श्रीराम जङ्गलमा बस्नुभयो, जङ्गलमा बसेर फलफुल लिनुभयो, त्यसले के गर्नु? समुद्र किनारमा के फल हुन्छ? समुद्र पुग्नु भएको होला सबैजना, हेर्नु नि समुद्रका किनारमा के हुँदैन, ताडको वृक्ष भन्दा अरू केही पनि हुँदैन, रुखो सुखो काहीँ बाल्लो नुनिलो जाटेको तिन हुँदैन। त्यस्ता किनारमा यो लिएको व्रत हो। भगवान् श्रीरामले पहिलो लिनुभएको व्रत विजय रामगरी आज फागुन कृष्ण पक्षकी। यसपालि चाहिँ फागुन 1 गते शुक्रबार मूल नक्षत्र भेटेर धनु राशिमा सूर्य गएका बेलामा भगवान सूर्य कुम्भ राशिमा प्रवेश गरेको दिन आज एकादशी। यस्ती एकादशी व्रत प्रथम भगवान श्रीरामले गर्नुभएको हाम्रो निमित्त अनिवार्य छ। भगवानले दिनुभएको शिक्षा। यस्तो व्रत जसले गर्दछन् यो लोकमा भने परलोकमा तिनीहरूले जय प्राप्त गर्दछन्। यस्तो व्रत छ भने भगवान श्रीरामले गर्नुभएको व्रतका निमित्त भगवान श्रीकृष्ण अवतारमा युधिष्ठिर महाराजलाई दिनुभएको सदुपदेश सङ्ग्रह गरेर राखिएको भविष्योत्तर पुराणमाबाट उद्धृत गर्नुभएको आजको यी पुरा हुन्छ। अब हाम्रो श्री लक्ष्मण मन्दिर जगद्गुरु योगीराज कमलाचार्य आश्रमको गतिविधि अब प्राण प्रतिष्ठा हुन फागुन 1 गते वैशाख 11 गतेबाट सुरु हुन्छ। थोरै दिनहरू छ। प्राय प्राय काम त कहिले गरेर सकिँदो रहेनछ। धेरै कुरा रचना भए तापनि प्राण प्रतिष्ठा गरेर अब झ्याल ढोकाहरू मजबुत गर्ने, रसोई घरलाई मजबुत गर्ने बाँकी र अब शौचालयको व्यवस्था छ, त्यो चाहिँ गर्दै बाँकी छ। काम थोरै देखिने, खर्च धेरै देखिने आएको छ। यो हुँदैछ, अवश्य प्रचार प्रसार भइरहेको छ। ठाउँ ठाउँै सबैले थाहा नपाउनु भएको प्राय बिरलै हुनुहुन्छ होला, सबैले थाहा पाउनु भएको छ। थाहा नपाउनु भएको भए पनि कतैबाट यस एकादशी महारानीको माध्यममा जोडिनु हुने भक्त भागवतहरूलाई जानकारी छ। 2083 साल वैशाख 11 देखि 18 गतेसम्म सुसम्पन्न हुने, त्यस्तै प्रकारले अङ्ग्रेजी महिनाको 2026 अप्रेल 24 देखि मे 1 तारिक सुसम्पन्न हुने कार्यमा यहाँहरूको आफ्नो तन मन धन जसरी हुन्छ यसमा आएर सहभागी भएर दक्षिण भारतका आचार्यहरूद्वारा काञ्चीपुरमका पीठाधीश्वर श्री स्वामीजी महाराज छत्रसायको दर्शन पाएर धेरै अरू पनि विद्वत ब्राह्मणहरूलाई दर्शन गरेर यो एउटा साधु सङ्गम त्रिवेणीमा स्नान गर्ने सुअवसर प्राप्त गरेर पुण्यको आर्जन गरी कार्यको शोभा बढाइदिनु हुनका निमित्त सबैलाई प्रत्यक्ष परोक्षमा रहनुभएका एकले अर्कालाई सुनाइदिनु राम्रो हुन्छ, यस्तो हुँदै रहेछ भनेर कसैले सुनेको छ, चर्चा गरेको पनि पुण्य मिल्छ कि राम्रा कुरा त्यहाँ हुँदै रहेछ, को असमर्थ जान सक्दिनँ होला, भ्याइयो भने जानुपर्छ भनेर सबैलाई निमन्त्रणा गरिदिएर सबैको जिम्मेवारी रहोस् भन्दै आजको एकादशी महात्म्य पुरा गर्न चाहन्छु। र अस्तिका एकादशीबाट आजका एकादशीसम्म यस मन्दिर निर्माणको निमित्त र पहिला आफ्ना काममा दुःख गरेर माइधार जगद्गुरु योगीराज स्वामीजीलाई 2033 सालको अन्तिम वैशाखको सायद 2-4 गते कहिले हो मलाई थाहा छैन, 34 साल हरिकृष्ण स्वामीले ल्याएर स्वामीजीलाई राखेर स्वामीजीका नाममा स्थापना भएको 28 सालदेखि अनवरत चलेर आएको माईधार हरिकृष्ण स्वामीजीका तर्फबाट आचार्यको चरणमा रहेको त्रुटिपट्टि साष्टाङ्ग प्रणाम भनेर एउटा कोष बनाइएको छ। यस मन्दिर बनाउनेमा स्वामीजी योगीराज स्वामीको ठुलो सहयोग छ, भूमिका छ भन्ने कुरा जानकारी यसो बाहिर पनि देखियोस् भनेर सबैले शिष्यवर्गहरूले आचार्यवर्गहरूले यसमा स्वामीजीको नाममा जम्मा गर्नुभएको छ। यसै क्रममा अहिले चाता गएर एउटा आफ्नो भूभागलाई रचना गरेर वेङ्कटेश मन्दिरको स्थापना गर्दै गर्दै वृद्ध कालमा हुनुभएको उत्तरार्धमा पुग्नुभएका हरिकृष्ण स्वामीजीले पनि अहिले त्यहाँको वर्तमान अध्यक्ष रहनुभएका भागवताचार्य हाम्रो अत्रि स्वामीजीको कृपा पात्र, त्यसको अहिले वर्तमान समितिका अध्यक्ष भागवताचार्य भागवत घिमिरे यिनीहरू उहाँले त्यस मठमा रहनुभएका महन्त पूर्व दुःख गर्नुभएका हरिकृष्णाचार्य स्वामीजीको नाममा उहाँका आचार्यका चरण साष्टाङ्ग प्रणाम भनेर 51,000 रुपियाँ प्रदान गर्नुभएको छ। हरिकृष्ण स्वामीजीको नामबाट स्वामीजीका खातामा त्यो मुष्टमा सबैमा सम्मिलित भएको 51,000 यसमा प्राप्त भएको छ। अरू पनि भक्त भागवतहरूले यसमा दिँदै आउनुभएको छ, तर यो अविरलमा आएको यसको स्रोत अहिले मेरो खातामा मैले लेखेको रसिदमा यति नै प्राप्त भएको जानकारी गराउँदै आजको एकादशीमा ओम कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय पदापहर्तां लोकाभिराम ओ भूयो श्री लक्ष्मी
लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमा अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा।
नाथ जय जय सनातन धर्म को जय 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 श्री नारायण जय।
यति पदि पदभृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरिपुमत सत्तं वादिसिंहर्य भक्तम्। कमलनयनमार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।